तनहुँ र टिम बी पोखरा भलिबल प्रशिक्षण केन्द्र आयोजक टिमको बिचमा यो प्रतिस्पर्धा हुँदैछ र उक्त खेल सञ्चालन गर्नको निम्ति पहिलो रेफ्री हुनुहुन्छ भुवन सार मगर, राष्ट्रिय भलिबल रेफ्री। त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ विमल राणा मगर, राष्ट्रिय भलिबल रेफ्री। Hello check.
मजाले बाहिर बाहिर बाहिर। एक दुई भयो।
एक दुई, उताको दुई, यताको एक।
दामी दामी, बाहिर बस बाहिर बस, मजाले मजाले आफूले। हेर हेर हेर। मजाले मजाले, ले ले ले।
आदरणीय उपस्थित सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावजीहरू, हामीलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुर 3 पोखराद्वारा आयोजित यो पुरुष खुल्ला भलिबल प्रतियोगिताको आज हामी पहिलो दिनमा छौँ र यो दोस्रो खेल अहिले टिम ए बुरासे भूमि माछापुच्छ्रे कास्की र एपिएफ पोखराको बिचमा हामी यो खेल सञ्चालन गर्दैछौँ र उक्त खेल सञ्चालन गर्नको निम्ति पहिलो रेफ्रीमा हुनुहुन्छ नवीन थापा मगर, राष्ट्रिय भलिबल रेफ्री, र यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ टुपबहादुर गुरुङ, राष्ट्रिय भलिबल रेफ्री।
हामी यहाँबाट कहिले कहिले यिनीहरूले रोटेसन अनि टाइम आउट लगाएर यिनीहरूले सुन्दैन भन्नु भयो।
टिम ए र टिम बी को खेलाडी तथा अफिसियल परिचय गराउन चाहन्छु। टिम ए गुराँसे भूमि युवा क्लब माछापुच्छ्रे 1 कास्की। खेलाडी नम्बर 2 मनिष कसन मगर, नम्बर 5, नम्बर 4 मिलन परियार, नम्बर 5 सचिन सुनम, नम्बर 7 राम गुरुङ, नम्बर 8 योहन तामाङ, नम्बर 2 सुपेन्द्र परियार, नम्बर 4 रूपेन्द्र नेपाली, नम्बर 8 सरोज बलदेव, नम्बर 9 सुरेन्द्र केसी, नम्बर 10 विजय थापा, नम्बर 14 सन्तोष महता र टिम लिबेरो नम्बर 12 विक्रम भुजेल र टिम प्रशिक्षकमा हुनुहुन्छ Laxman Rana. Thank you.
के गर्ने हो मिलान त आउने नभ्याउने भनेपछि।
टिम बेन्च पछाडि बसेर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नदी बनाइदिएको त तातो भएर घाममा झन् निन्द्रा लाग्नु लाग्थ्यो।
के अरे मुख्यमन्त्री कप स्याङ्जालाई हराएर आउटै गर्छ। क्वार्टर फाइनलमा चाहिँ स्याङ्जा उताबाट विनर भएर आएको थियो, यताबाट चाहिँ।
हेलो, आदरणीय उपस्थित सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावजीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुर 3 को आयोजनामा आयोजित यो 9औं पोखरा भलिबल प्रशिक्षण कप 2082 को यो म्याच नम्बर 3 अहिले टिम ए ठकुरी समाज तनहुँ र टिम बी बोहरा फाट गलकोटको बिचमा हामी यो खेल सञ्चालन गर्दैछौँ र उक्त खेल सञ्चालन गर्नको निम्ति पहिलो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री विमल राणा मगर र यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ भुवन सारू मगर, राष्ट्रिय भलिबल रेफ्री। त्यो टिम बेन्चमा टिम प्रशिक्षक र टिम व्यवस्थापक मात्रै बसेर हामीलाई सहयोग गरिदिनु होला। अन्य सम्बन्धित महानुभावजीहरू टिम बेन्चभन्दा पछाडि रहेर हामीलाई सहयोग गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यो खेलमा प्रतिस्पर्धा गर्दै हिँडेको ठकुरी समाज खेलाडी तथा अफिसियल साथीहरूको म परिचय गराउन चाहन्छु। Player number 3 Sachin Gaha Magar, player number 5 Haripun, player number 7 Nabin Mahato Putali, number 9 Sushil Khadka, number 10 Balram Gurung, number 14 Lesan Gurung र टिम लिबेरो नम्बर 18 तेमान थापा मगर र टिम प्रशिक्षकमा हुनुहुन्छ विवेक सिंह ठकुरी। यसै गरी टिम बीतर्फ हुनुहुन्छ Bohara. Player number 3 Yam Chhetri, player number 5 Indra Bike, player number 8 Santosh Bike, player number 9 Rabi KC team captain, player number 10 Divas Ale Magar, player number 15 Resham Chhantyal, team libero number 12 Kunjan Sai Thakuri र टिम प्रशिक्षकमा हुनुहुन्छ सुरेन्द्र केसी, सम्भवतः आउँदै हुनुहुन्छ होला। त्यहाँ दुवै टिम। यो पहिलो सेटको पहिलो अङ्क ठकुरी समाज तनहुँलाई 1-0। सन्तोषको प्रहार थियो, यसै गरी उत्कृष्ट ब्लक। पुनः अङ्क ठकुरी समाज तनहुँलाई 2-0। र याम छेत्रीको सशक्त प्रहारसँगै अङ्क बोहरा फाट जापानलाई, बोहरा समाज जापान 1-2 अङ्क, 1-2। हो, पुतलीको हेलिकप्टर सट बराबर 2 इक्वल।
सचिन दाहा मगरको सशक्त प्रहारसँगै अङ्क बोहरा अङ्क ठकुरी समाजलाई। हो, उत्कृष्ट सर्भिस थियो तर बल बाहिर नै पुग्यो, जसको फाइदा बोहरा फाँटलाई। 4-3, 4-3। धन छेत्रीको सर्भिस नेटमा, जसको फाइदा ठकुरी समाजलाई। 4 बराबर। सन्तोष विकीको उत्कृष्ट प्रहार सँगै अङ्क बोहरा फाँटलाई 5-4, 5-4। सर्भिसमा सन्तोष विकी। लभली डिफेन्स हेमान सिंहको। रवि केसीको प्रहार, सुशील खड्काको अत्यन्तै सशक्त प्रहारसँगै अङ्क तनहुँ ठकुरी समाज तनहुँलाई 2 अङ्कको अग्रतामा अहिले तनहुँ ठकुरी समाज 8-6। तालमेल मिलेन त्यहाँ। रिभर्स हालेको यो चलाकीपूर्ण प्लेसिङसँगै अङ्क बोहरा फाँटलाई 7-8, 7-8। पुतलीको बल काट्न असफल। पुतलीको यो प्रहार बाहिरिएसँगै पुनः अङ्क बोहरा फाँट समाज जापानलाई 9-8। नेट टच सँगै अङ्क बोहरा फाँटलाई 10-8।
एकछिन नझराउनु त, पहिला नम्बर पेलाउनु साथी हो।
माछापुच्छ्रेको बिचमा हामी खेल सम्पन्न गर्नेछौँ। हिमालपुरको प्रहारसँगै अङ्क ठकुरी समाज तनहुँलाई र अङ्क रहेको छ 9-10, 9-10। रवि केसीको यो प्रहार बाहिरसँगै अङ्क ठकुरी समाज तनहुँलाई अङ्क 10 बराबर। रवि केसीको यो उत्कृष्ट प्रहारसँगै अङ्क।
टेलिभिजन मार्फत पनि लाइभ भइरहेको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको नम्बर 14 इक्वल। बल जाली हुन सकेन नम्बर बोहरा फाँटलाई नम्बर 15-14। सर्भिसमा जर्सी नम्बर 9 सन्तोष बिके। यसैबीच नम्बर थप्न सफल ठकुरी समाज नम्बर 15 इक्वल। अवलोकन गर्न सक्नुहुनेछ र त्यसकारण यो सुनौलो अवसर नछुटाउनको लागि आम खेलप्रेमी दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूले देखिरहनु भएको छ ग्राउन्डमा निकै नै चर्चित खेलाडीहरू रवि केसी, दिवस आले मगर, सन्तोष विके, त्यसै गरी रेशम सन्त्याल, बलराम गुरुङ, नवीन महतो पुतली जस्ता नेपालको चर्चित खेलाडीहरूको खेल चाहिँ यहाँहरूले अवलोकन गरिरहनु भएको छ र यस पछाडि पनि निकै नै चर्चित खेलाडीहरूको खेल रहेको हुनाले आम दर्शक महानुभावहरूलाई म यो कार्यक्रमको
यो 9 छ, उताको 9 यताको 6। अशोक भाइ
यसै बिचमा नम्बर थप्न सफल गलकोट बागलुङ नम्बर 7-9।
र ट्याप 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 गाइजहरू प्लिज। 271जना छ हौ, एक एकले त पुग्दैन।
निकै नै राम्रो स्पाइक गलकोटको तर्फबाट नम्बर 8-9।
माछा तल्दाई घाम लागिरहेछ, यसो टोपी फालिदिने, चस्मा फालिदिने, तल्दाले ट्याक्क लाउनुहुन्छ। ठुल्ठुलो ठुल्ठुलो डबल रेड।
हौ कति मिठो डिफेन्स यार, कति मिठो। ओहो डबल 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 लिँदैछ।
यसैबिच नम्बर थप्न सफल ठकुरी समाज नम्बर 10-8।
गलकोट बोराफाट समाज जापानको टिम र ठकुरी समाज तनहुँको
नछेत्री खेल्दैछ यार, इन्द्र विके खेल्दैछ, रवि
सन्तोष विके।
यसैबिच फेरि पनि नम्बर थप्न सफल गलकोट बागलुङ 9-10। नम्बर थप्न सफल ठकुरी समाज तनहुँ नम्बर 11-9।
6-2। सर्भिसमा एम छेत्री। 3-6। अङ्क जोड्दै बोहराफाट समाज जापान 7 रहेको छ भने ठकुरी समाज तनहुँ 3 रहेको छ। 7-3। सर्भिसमा सन्तोष विके। नवीन महतो पुतलीको स्पाइक नेट गर्न सफल भएसँगै अङ्क बोहराफाट समाज जापानलाई। सर्भल बाहिरिएसँगै अङ्क ठकुरी समाज तनहुँलाई 4-8।
मनोरञ्जनको लागि त यता हो कि यहाँ होइन जाऊ यहाँ।
हाम्रो समय पाइसक्नु भएको छ। कृपया उहाँको सम्मानको निम्ति आम दर्शक महानुभावहरूलाई जोरदार तालीले उहाँलाई स्वागत एवं सम्मान व्यक्त गरिदिनको निम्ति हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै स्वागत छ।
बिग्रियो भनिदिनु ल, ओके छ।
कसरी बिग्रियो त नि? अनि ब्याक पछि फर्स्ट पछि ब्याक।
14 पछि 11 त हो नि।
हाम्रो समय पाइसक्नु भएको छ। कृपया उहाँको सम्मानको निम्ति आम दर्शक महानुभावहरूलाई जोरदार तालीले उहाँलाई स्वागत एवं सम्मान व्यक्त गरिदिनको निम्ति हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै स्वागत छ।
बिग्रियो भनिदिनु ल, ओके छ।
कसरी बिग्रियो त नि? अनि ब्याक पछि फर्स्ट पछि ब्याक।
14 पछि 11 त हो नि।
पागल हो कि?
उनीहरूले खेलाउँदा हामी त
भनेर म त्यहीँबाट
पहिले लिनुपर्छ किन
पहिले मिस्टेक भएपछि पछि मिलिहाल्यो।
मिलाउँदाखेरि
जाऊ।
उहाँबाट एउटा गोल ढुङ्गा लानुहुन्छ, यस्तो हेर्दै कुन्ने।
प्रस्फुटनको लागि खेलकुद भन्ने मूल नाराका साथ पोखरा भलिबल प्रशिक्षण केन्द्रको नवौं वार्षिक उत्सवको पावन अवसरमा आयोजित 9 PBTC Cup 2082 Men's Women's Club स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2082 को आज हामी तेस्रो दिनमा रहिरहेका छौँ र यहाँ उपस्थित आजका प्रमुख व्यक्तित्व र विशेष अतिथि, त्यसै गरी खेलाडी, खेलप्रेमी दर्शक महानुभावहरू लगायत सबैमा हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दै म कार्यक्रम सञ्चालक अशोक थापाको तर्फबाट औपचारिक कार्य अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टप गोर्खा ट्रेनिङ सेन्टर बिन्दबासिनी पोखराका सञ्चालक श्री अनिल सँगै उहाँको साथी सागरज्यूलाई पनि म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी करण छन्त्यालज्यूलाई पनि म स्टेजमा आएर अतिथि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु भने बोहरा फाँट जापानका अध्यक्ष एकबहादुर बोहराज्यू कृपया स्टेजसम्म आएर अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोगी हुनुहुन्छ मलमपार हाल लामाचौर निवासी हुनुहुन्छ बलबहादुर छन्त्यालज्यूलाई पनि म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
पोखरा भलिबल प्रशिक्षण केन्द्रद्वारा आयोजित 9औं PBTC cup 2082 को आज तेस्रो दिनको खेल उद्घाटन समारोहमा हामी जुटिरहेका छौँ। आजको तेस्रो दिनको खेल उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हाम्रा रेफ्रीज्यूहरू, खेलाडी तथा दर्शक महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। राष्ट्रिय खेलको विकास, खेलाडी उत्पादन गर्ने उद्देश्यले स्थापना भएको यस पोखरा भलिबल प्रशिक्षण केन्द्रले आज नौौँ संस्करणको कार्यक्रम गरिरहँदा हामी सम्पूर्ण खेलप्रेमी दर्शक लगायत हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रो यस पोखरा भलिबल प्रशिक्षण केन्द्रले प्रशिक्षण मात्र नगराई सामाजिक कार्यमा पनि अग्रसर रहेको हामी जानकारी गराउँछौँ। विगतको वर्षहरूमा यस्ता प्रतियोगिताहरू गरी हामीले दुखी र रोगसँग लडिरहनुभएका पीडितहरूलाई वर्षेनी आर्थिक सहयोग पनि गरिरहेको जानकारी गराउँछौँ र प्रशिक्षण केन्द्रले हाम्रो शिक्षामा पनि अझै यो प्रशिक्षण केन्द्रमा आबद्ध रहेका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले वर्षेनी 6 देखि 10 जना जेहेन्दार मेहनती र अनुशासन र भलिबलमा केही उद्देश्य देखेका भाइ बहिनीहरूलाई हामीले गुरुकुल विद्या सदनसँग समन्वय गरी करिब 10 देखि 12 जना भित्र महिला पुरुष गरेर निःशुल्क शिक्षा दिने व्यवस्था पनि गरेको जानकारी गराउँदछौँ। र हाम्रो यस समारोहमा आश्रित सम्पूर्ण प्रमुख अतिथि र खेलाडी दर्शकहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीज्यू लगायत देशमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न क्लबबाट ताल्नुहुने खेलाडी साथीहरू, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँ पाल्नुहुने दर्शक महानुभाव लगायत सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी भलिबल प्रशिक्षण केन्द्रले विगत 9 वर्षदेखि जुन भलिबलको विकासको लागि प्रतियोगिता गर्दै आउनुभएको छ, आयोजकप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी क्लबहरूले यस कुना कुनामा लुकेका प्रतिभावान खेलाडीहरूलाई कसरी आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सकिन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले जुन पोखरा भलिबल प्रशिक्षण केन्द्रले यो आयोजना गरेको छ र आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँहरूप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै जुन अहिले हाम्रो अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूको यहाँ आगमन भइरहेको छ, उहाँ पनि पहिला भलिबल खेलाडी पनि हुनुहुन्थ्यो र भलिबल खेललाई असाध्यै माया गर्ने आजको प्रमुख अतिथि आयोजकले पाउनु भएको छ। र यसरी नै विभिन्न समयमा हामीले जुन मनका व्यक्तित्वहरूलाई यहाँ ल्याएर केही न केही सहयोग पनि अवश्य पनि हाम्रो आजका प्रमुख अतिथिज्यूले यहाँ तपाईँहरूलाई आफ्नो मुखारबिन्दुबाट उद्घोष गर्नुहुनेछ भन्दै जुन यो प्रतियोगिताको भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्त्य यहाँ गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद।
केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई पोखरा भलिबल प्रशिक्षण केन्द्रद्वारा आयोजित त्यो भलिबल प्रतियोगितामा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै यस कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि मित्रहरू, खेलाडी साथीहरू र यहाँ सहभागी सम्पूर्ण दर्शक दीर्घमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु। प्रथमतः म शुभकामना व्यक्त गर्न चाहन्छु। पोखरा भलिबल प्रशिक्षण केन्द्रले यो भलिबल प्रतियोगिता आयोजना गर्नुभएको छ। यस कार्यक्रम भव्य ढङ्गले सुसम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। केही न केही उपलब्धि हासिल गरेका हुन्छौँ। सँगसँगै खेलाडीहरूले अनुशासन स्थापित गर्छन् र खेलाडीहरूले समाजलाई समृद्ध बनाउन पनि सहयोग गर्छन् भन्ने गरिन्छ। यसर्थ मलाई विश्वास छ, खेलाडीहरूले समाज समृद्ध बनाउने कुरा र आफूलाई अनुशासित बनाउने कुरामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ, त्यो विश्वास व्यक्त गर्न चाहन्छु। आज मैले सुने, स्वागत गर्ने बेलामा हाम्रो खेल संयोजकले भन्नुभयो, यो प्रशिक्षण केन्द्रले भलिबल मात्रै आयोजना गर्दैन, अरू रचनात्मक काम पनि गर्छ। यस प्रशिक्षण केन्द्रले दिन दुखीहरूलाई सहयोग गरेको छ, विद्यार्थी भाइ बहिनीलाई पढाउने काम पनि गरेको छ, खेलाडीहरूलाई प्रोत्साहन गर्ने पनि काम गरेको छ भनेर भन्नुभयो। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो यस्ता केन्द्रहरूले सबै क्षेत्रमा हामीले योगदान पुर्याउनु पर्छ। त्यो शिक्षामा किन नहोस्, स्वास्थ्यमा किन नहोस्, खेलकुदमा किन नहोस्, सबैमा हामीले योगदान पुर्याउनु पर्दछ। त्यस स्थानमा रहेर यहाँले योगदान पुर्याउनु भएको रहेछ। म यसको निम्ति तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अन्नपूर्ण गाउँपालिका अहिले हामी यहाँ वार्ड नम्बर 4 को अध्यक्षज्यू पनि हुनुहुन्छ, मेरो कार्यपालिका सदस्य पनि हुनुहुन्छ। अन्नपूर्ण गाउँपालिकाले यहाँले खेलकुदमा पुर्याएको योगदान र अथवा असहायलाई पुर्याएको योगदान र खेलकुदमा पुर्याएको महत्त्वपूर्ण भूमिकालाई स्मरण गर्दै र सँगसँगै आज यहाँले खेलकुद आयोजना गरिरहनु भएको छ, यसका निम्ति पनि अन्नपूर्ण गाउँपालिकाले केही न केही योगदान पुर्याउन पर्छ भन्ने ध्येयका साथ आयोजक साथीहरूले अपेक्षा के गर्नुभएको छ मलाई भन्नुभएको छैन। यद्यपि अन्नपूर्ण गाउँपालिका यो कार्यक्रम सम्पन्न गर्न निम्ति सबै खालको सहयोग गर्न तयार छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र यस कार्यक्रम भव्य ढङ्गले सुसम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय मान्जा।
राज्यका प्रमुख व्यक्तित्वज्यूको हातबाट हाम्रो रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण गरेर औपचारिक समुद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूलाई पुनः स्टेजमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी Jersey number 4 Milan Pariyar, jersey number 5 Sachin Sunam, jersey number 8 Yohan Tamang, jersey number 7 Ram Gurung. खेलाडीहरू हुनुहुन्छ Subhash Kunwar, Sugam Sunar, Ramesh Gurung, Jeevan Sunar, jersey number 5 Sanjog Pariyar, jersey number 19 Umesh Century, libero Rajan Darlami Magar. त्यसै गरी टिम कोचमा हुनुहुन्छ
आयो, राम्रो आयो, राम्रो। ल ल ल, चान्स बल, चान्स बल भाइ।
रहेको कुरा पनि यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। आफ्नो टिम लिएर यो प्रतियोगितामा सहभागी भएर र पुरस्कार जित्नको लागि आम खेलाडी मित्रहरूलाई म यस प्रतियोगितामा सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
पटाउने त पटाउने, तर कसरी पटाउने हो? पटाउने हो मरी हो।
के भयो लाइभ यार?
धेरै धेरै धन्यवाद दिनलाई गीतको बोल रहेको थियो भैसरे ढोगे र कलाकारको सम्मानको लागि र हौसलाको लागि कृपया एकचोटि ताली बजाइदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ ल, यसो चिया नास्ता गरौँ, सबै गरौँ जाऊँ।
भाइ कहाँ छ अर्जुन?
यहाँ नि हामी त गएको भन्दाखेरि।